हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै नै छु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। बिहानको मौसम चाहिँ यस्तो छ आज। म चाहिँ किचनतिर जाँदैछु। किचनमा चाहिँ मम्मीहरू हुनुहुन्छ। म चाहिँ चियाहरू पकाएर फेरि भिडियो सुरु गर्नु पऱ्यो भन्ने लाग्यो मनमा, त्यही भएर भिडियो सुरु गर्ने यता आएको थिएँ। यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ, मम्मी र बाबा। हामी चाहिँ बिहान चिया पिउँछौँ जहिले पनि। हामी चाहिँ चियाहरू पनि पिइसकेको छौँ। अब चाहिँ म मकै केलाउनु जान्छु। मम्मीले चाहिँ मकै केलाउनु हुँदैछ।
यो फेरि लानुपर्छ।
यहाँ मम्मी चाहिँ अघिदेखि मकै केलाइराख्नु भएको छ।
राम्रो राम्रो मकै छोडाएर भुटेर सातो बनाउनु पर्यो मकैको।
परो त परो नि परो, मुखले मात्रै परो कि हातले नि परो?
बोलेर मात्र बन्छ त, हातले बनाउनु पऱ्यो नि।
त बोलेर बुन्ने होला त।
मुखले बोलेर सब तयारी हुन्छ।
तिमीहरू त मुखले गरेपछि अरूले गर्छन् भनेर त भन्छौ नि।
यहाँ चाहिँ अब मकै हामीले चाहिँ केलाइसकेको छौँ।
जुत्ता पानी
यसपालि मकै धेर कुहिएको नि, अब पछि कति कुहिन्छ फेरि भुत्तामा। चिन्ता कसले देख्छ? ए हे हे, चिन्ता।
खै त भइसकेको छैन।
तपाईँ गइरहने मान्छेलाई सोधेको नि,
कहिले गएँ म चाहिँ?
हिजो अस्ति।
हिजो नि गएँ।
चाहिँ मकै केलाएर पनि मम्मीहरूले चाहिँ जुत्ता बनाइसक्न लाग्नु भएको छ। अब चाहिँ म खाना बसाउन लागेको छु। म खाना चामलहरू लिएर धोएकोहरू चाहिँ देखाउँदैन, एकैचोटि म खाना बसाइसकेपछि मात्र तपाईँहरूलाई चाहिँ देखाउने छु। आगो नि निभिसक्यो जस्तो छ यहाँ चाहिँ। मैले चाहिँ यहाँ खाना बसाइसकेको छु। कति राम्रो मौसम भएको बिहानै। यहाँ चाहिँ खाना पाक्दैछ। त्यति राम्रो सिटी चाहिँ जाँदैन यो कुकरमा। खाना चाहिँ पाकिसकेको छ। अब चाहिँ म यस्तो हालेर फेरि दाल बसाउनु पर्यो। मैले चाहिँ यहाँ चना सिमी ल्याइसकेको छु, राजमा पकाउँदैछु। अब चाहिँ म रसलारो छोपिदिन्छु यसलाई चाहिँ। मैले चाहिँ रसलारो पनि छोपिसकेको छु। अब चाहिँ तरकारी पनि पाक्न लागिसकेको छ। अब म चाहिँ तरकारी उचालेर चाहिँ एकछिनपछि हामी खाना खान्छौँ। अहिले चाहिँ कति 8 बज्यो होला, 8-9 कति बज्यो। तरकारी त पाक्यो होला। ए मम्मा, अब म चाहिँ खानाहरू रेडी बनाइसकेको छु। मम्मीहरू चाहिँ किचनतिर हुनुहुन्छ, म चाहिँ घरदेखि यता छु, बसिरहेको छु। अनुहार सुनेर त ल यत्तिको मोटायो भने चाहिँ ठिक देखिँदो रहेछ क्या। साह्रै सिकोटे त नसुहाउने यार, बाँस जस्तो, बाँस जस्तो त के भन्नु, बाँस जस्तै हो। यहाँ चाहिँ बाख्राहरू छ, भेडाहरू। आज चाहिँ भेडा लाने भन्नुहुँदै थियो, लानुहुन्छ कि? अब चाहिँ म नुहाउनु जानु पऱ्यो। भर्खर 9 बज्दैछ, एकछिन 10 बजेपछि हामी चाहिँ खाना खान्छौँ। मम्मीहरू चाहिँ पर गफ गर्नुहुँदैछ, म चाहिँ नुहाउनु पऱ्यो। टाउको नुहाउनु कति भइसक्यो भनेर के भन्नु। यहाँ चाहिँ आन्टी हुनुहुन्छ, गफ गर्नुहुँदैछ।
दिएको भए त हुन्छ, बिहे गरे पनि आफ्नो आफ्नो।
मासु तोकेर फेरि आजसँग काट्दैछ नि त भाउजूको नखाने अरे क्या।
अँ अँ।
मलाई थाहा छैन भन्दो रहेछ नि। यहाँ काट्ने होइन, पर माइला सकोमा लगेर चाहिँ काट्ने ए पर लगेर।
म चाहिँ नुहाएर पनि आँगनमा बसिरहेको छु, कपाल सुकाउँदै। मम्मीहरूले चाहिँ मकैहरू जुत्ता पारेर यहाँ बाबाले सुकाउनु भएको छ मम्मीहरूले। अब चाहिँ म खाना खानु जाँदैछु। मम्मीले चाहिँ खाना खानु बोलाइसक्नु भएको छ मलाई चाहिँ।
उसको फोटो खिच्न त पाइँदैन है।
केही हुन्न मामा,
है, रेकर्ड गरेर कहाँ कहाँ पुग्छ त्यो?
पुगोस् त। के के मन पऱ्यो भनेको छैन, उपद्रो गरेको छैन।
हुन्छ मम्मी।
शिला खोजेर त ल्याइ।
के अरे बाबा चाहिँ घर कि तल
बामा चाहिँ
माथि?
मामा चाहिँ बस्छ नि।
ए
माथि त फुलो हलहले फुलो मुन्सो फुलो फुलो।
फुल्यो वरिपरि फुलेको त राम्रो हो नि।
फुल
हलहले फुल्यो, बुकी फुल फुल्यो।
फुलेको छैन बुके फुल त के फुल हो, म पनि थुप्रो घरमा गएको
भयो क्या, दाउरा भन्ने बेला हुँदैन।
पर्दा भुइँ छुन आँटिहालिन् माथि के अरे गेलछिरी बाउको दिदी जस्तै।
झन् त्यहाँनिर लड्दै जस्तो
अनि के कराउनु के कुट्नु अब एको र त्यहाँदेखि उसको बात छ फेरि
च्यागाको दिदी जस्तै भइसक्यो।
त्यस्तै त छिन्।
गयो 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 गयो।
लेखिन्छ अरे यहाँ त्यो कुरा क्या लेखिसक्यो, लेखेर के गर्नु?
लेख्यो सिङजु र अमरेला रुखै पलाए नि पलाओस्।
सिन्जु र रुप्ची अब यहाँ पल।
हामी चाहिँ खाना खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। मम्मीले चाहिँ ढिँडो पकाएर खानुहुने अरे, ढिँडो पकाउनको लागि तयार गर्नुहुँदैछ।
त घर चाहिँ।
ए
त्यो जय
को
निसामा
ल छैन अरे, कहिले भर्खर
त्यो।
अहिले चाहिँ मम्मीले ढिँडो पनि खाइसक्नु आँट्नु भएको छ। म चाहिँ बाहिरतिर छु। चिसोले छोडेन, यस्तो मुटु दुखेन कि चिसोले घाम बसेछ मुटुमा। यहाँ चाहिँ मम्मी र बाबाले मकै केलाउनु हुँदैछ।
गाउँको ढुङ्गे त हामी थुन्दै गर्छौँ पुर्र पारेर।
म चाहिँ अब बाख्रा फुकाउन लागेको छु। म चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ बाख्रा फुकाइसकेपछि मात्र देखाउने छु, आफै खिच्नु पर्ने हुन्छ नि त, त्यही भएर। बाख्रा चाहिँ यता छ, कराउँदैछ हेर न। अघिसम्म कराएको थिएन, आएको फेरि कराउन थाल्यो। ल ल ल ल ल। म चाहिँ बाख्रा फुकाएर पनि लगिसकेँ। आमामा घामले चाहिँ ल ल ल ल ल। बाख्रा चराउन हिँडियो हामी चाहिँ। ल ल। आमामा घामले त प्रभु प्रभु मार्छ कि के हो। बाख्रा चाहिँ यता चर्ने ठाउँतिर आइसकेको छ। बसिरहेको छु के, बसिरहेको छु भन्दा पनि उभिरहेको छु। घाम अलि शीतल खोजेर घाम अझ चाहिँ कडा लागिरहेको छ। अबुई झन् लडिन फेरि ढुङ्गामा। बाख्रा चाहिँ यता माथितिर चढ्दैछ।
बाख्राहरू चाहिँ यता चरिरहेको छ एकदम राम्रोसँग। घाम पनि टाउकै फुट्ने आएको छ। आम्मा यस्तो करार लागेको छ नि त। म त घामले भन्नुहुन्छ भने यस्तो चर्को घाम चाहिँ नलागोस् क्या बरु। घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने। यो चाहिँ मेरो घर हो। अनि माथिल्लो सानो चाहिँ हाम्रो दिमाहरूको घर हो। अनि यहाँ माथि अङ्कलहरूको घर हो। गाउँ चाहिँ धेरै बाक्लै छ, तर यहाँ यति भित्र हामी बस्ने भित्र चाहिँ अलिक पातलो छ। यहाँदेखि फेरि माथितिर चाहिँ बाक्लै छ। म चाहिँ यहाँ बसिरहेको छु। बाख्राहरू चाहिँ अब चर्दैछ यता माथितिर, लड्दै लड्दै, त्यो पनि नलडी चर्नु नि। यहाँ चढ्दैछ लड्दै लड्दै केमा चित्त बुझ्दैन होला। बाख्रा चाहिँ क्या ढुङ्गा माथितिर पसेर आमामा के गरेको होला बाख्राहरूले। बाख्रा चाहिँ कस्तो भिरमा पनि बस्दो रहेछ है, हेट्टो भिरै भिर पसेर मलाई तर्सायो। राम्रोसँग बाख्राहरू चाहिँ चरिरहेछ। म चाहिँ बसिरहेको छु, बाख्राहरू चाहिँ चरिरहेको छ एकदमसँग राम्रोसँग। म चाहिँ यता आएर डाँडामाथि बसिराखेको छु। बाख्राहरू चाहिँ उँधो चरिरहेको छ। यता चाहिँ पानीहरू छ, जङ्गलहरू छ। यहाँ मुनितिर चाहिँ बाख्राहरू चरिरहेको छ एकदम राम्रोसँगले। बाख्रा चाहिँ उँधो गइसकेको छ, म चाहिँ उतै जाँदैछु। बाख्रा ए आउँदै रहेछ ल फर्केर। कस्तो होला है, किन गएको होला क्या फर्केर आउने बाख्राहरू चाहिँ? चर्नु नि भाइ, कस्तो राम्रो घाँस हो। म भैँसी बाख्राहरू भएको भए त चरिबस्थेँ। बाटो चाहिँ यस्तो पहिरै पहिरो छ, एउटा ढुङ्गा लागेर ठ्याङ्ग लागेर लड्यो भने लडेको लडेकै हुन्छ त हौ। अनि त स्वर्गवासी, तर स्वर्ग पुगिन्छ कि नर्क पुगिन्छ के थाहा मरेपछि। बाख्राहरू पनि ठ्याम्की ठ्याम्दिन जस्तो क्या, रिस उठ्ने त। चर्नु नि होइन, यस्तो राम्रो घाँसमा लिएको छु, म भए त चरेर बस्थेँ हौ। यो भेडा फेरि यस्तो बौला छैन है, रिस उठ्ने, कस्तो हान्छ भने क्या, उरी उरी आउँछ भनेको लाफाते चिको कुन दिन। यस्तो राम्रो मौसम भइरहेछ कि हेर्नु न, यस्तो राम्रो डाँडामा बसिरहेको छु है म चाहिँ। परको चाहिँ हाम्रो घर हो, त्यो माथिल्लो चाहिँ होइन, तल्लो चाहिँ हो हाम्रो घर। अनि त्यहाँ माथि स्कुल छ। मौसम चाहिँ एकदम राम्रो भइरहेछ। अनि म चाहिँ यसो टिकटक बनाउने भएको, साँच्चै हो बाख्रै हरायो, चारवटा बाख्रै छैन, मैले कहाँबाट ल्याउने होला क्या, खोज्नु गएको मैले भेट्दै भेटिनँ क्या। अब के भन्ने होला मम्मीहरूलाई, तर पानी परेपछि चाहिँ आउँछ कि भन्ने आशा चाहिँ गर्छु। अनि बाख्राहरू चाहिँ चरिरहेको छ, मौसम चाहिँ एकदम राम्रो छ है, एकदम गुड छ। बाख्राहरू चाहिँ यता चाहिँ चारवटा बाख्रा छ, बाँकी चारवटा चाहिँ हरायो, कता गयो गयो। त्यो झर्दैछु, बाख्राहरू चाहिँ खोइ कता कता गयो, हरायो कि है, हरायो भने त मलाई मार्नु भयो त साँच्चै भनेको। चारवटा बाख्रै छैन। बाख्राहरू चाहिँ यता चढ्दैछु, माथि एउटा बाख्रा चाहिँ कुद्दैछ क्या, त्यही हराएको त्यही फेरि आएर जाँदैछु कि फर्किएछ फर्के, बाख्राले मलाई कुदायो नि। जिन्दगी यो गाह्रो भने जस्तै। बाख्रा चाहिँ यता बाउ गएको छ, आधी बाख्रा उता भिरदेखि उता कटेको छ, बाख्रा पनि यता र उता, म बिचमा। बाख्रा फर्काउनु जाँदैछु म चाहिँ यता बाख्रा फर्काउनु जाँदैछु। ऐ पानी परिरहेछ, म चाहिँ यहाँ आइसकेको छु। बाख्रा चाहिँ उता जाँदैछ, पानी परिरहेको छ। अहिले चाहिँ बाख्रा उँधो खेदेको छु, बाख्राहरू चाहिँ चरिरहेको छ। आधी बाख्रा त उता भिरतिर गएको छ नि। तिनवटा बाख्राहरू चाहिँ यहाँ छ, भेडा चाहिँ उता छ, अरू त गयो डाँडा काटेर जाओस्। पानी चाहिँ एकदम परिरहेको छ है, सानो सानो भए पनि भिजिसक्यो, पछाडि यसरी घप्टेर बसेकै। आयो के गर्नु त मरिलाने जिन्दगीमा, बुढी भइयो। अब 80 पुगेर बसी खाने बेला गोठाला गरिँदैछ नानी बाबुहरू उपारि छ बाख्रा चाहिँ आधी चाहिँ, अनि आधी चाहिँ यहाँ छ चारवटा चाहिँ।
अब चाहिँ बाख्रा हगाउन पनि लागेको छ। अब चाहिँ म लान्छु पनि एकछिन पछि चाहिँ। म चाहिँ बाख्रा चाहिँ चर्दै गर्छु। म चाहिँ घर गएँ, मकै पनि भाँचिहालेको छु। बरु छाता लिएर आउनु पर्यो। आमामा म भिजिसकेँ। चु चु चु। यहाँ चाहिँ मम्मीले भाँडाहरू माझ्नु हुँदैछ। धारामा चाहिँ पानी चाहिँ आइरहेको छ ठुलै। चाहिँ बाख्रा आइसकेको छ। उता खोल, यही थुन्दैन कि मम्मी, उता लाने बाहिर। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मीले चाहिँ तातो पानी तताउनु भएको छ। म चाहिँ कोठा जाँदैछु। यहाँ ब्याकअपहरू थियो, ब्याकअपहरू राखेर आउनु पऱ्यो। यहाँ चाहिँ मम्मीले
चाहिँ हाल्छु यो बुहारीलाई
खाजा बनाउनु भएको छ, रोटी। बाबाले चाहिँ खानुहुँदैछ, मैले चाहिँ खानु बाँकी नै छ। मम्मीले, नानी चाहिँ स्कुलबाट आउनु भएको छैन। बाबाले चाहिँ यहाँ खाजा खानुहुँदैछ।
खान छिर्ने।
आज चाहिँ हामी खाजा चाहिँ रोटी र निगुरो बनाएर खाँदैछौँ।
रोटी छ भने एउटा छ भन्दै।
दुईवटा छ, नानीलाई राखेको। यही खानु बरु, कहीँ पनि जाँदैन।
हामी चाहिँ खाजा खानु सुरु गऱ्यौँ।
बाहिर निस्केपछि अनि उमो लाग्छ नानी।
म चाहिँ खाजा खाएर यता आइसकेको छु। मम्मीहरू चाहिँ किचनमा गफ गर्दै बस्नुहुँदैछ। आज चाहिँ मौसम यस्तो भइरहेछ कि यस्तो के भएको होला क्या, कसम मान्छे भए त उल्टो सुल्टो झापड त फेरि यस्तो दिन्थेँ, कसम हो क्या। म चाहिँ खाजा खाएर पनि अलि यता आइसकेको छु। मम्मीहरू चाहिँ किचनमा गफ गर्दै बसिराख्नु भएको छ, बाबा र मम्मी चाहिँ। अनि आज चाहिँ मौसम पनि एकदम नराम्रो भइरहेछ क्या, बादल लागेर है, असार साउन जस्तै भइरहेको छ क्या। असार साउनमा हुन्छ नि पुरै बादल लागेर त्यहाँ र त्यहाँ मान्छे नदेख्ने त्यस्तै भइरहेको छ। मौसम चाहिँ यस्तो छ क्या, यस्तो गब्बार छ क्या, गब्बार। कति यो असार साउन भए त ठिक हो भन्नु, अहिले पनि। यहाँ चाहिँ हाम्रो बडाबाउ आउनु भएको छ। बडाबाउको चाहिँ मुख आउँदैन है। बडाबाउ गुड गरिदिनु न, गुड। देख्नुभयो साथीहरू, मेरो बडाबाउको चाहिँ मुख आउँदैन क्या। अनि हेर्न सक्नुहुन्छ साथीहरू, पानी चाहिँ आइरहेछ, सिम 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 पानी होइन, के भन्छ साउनमा पानी सिम सिम आउँछ भन्नुहुन्थ्यो। हजुर हजुर, भिडियो भिडियो के भयो भनेर सोध्नु हुँदैछ क्या बडाबाउले चाहिँ। अनि मैले भिडियो खिचेको भनेको क्या। बडाबाउको भुँडी त आमामामा हट। हजुर हजुर, म बोलेको चाहिँ बुझ्दिनँ, त्यही पनि हजुर हजुर भन्नु चाहिँ छोड्दिनँ बडाबाउको। बडाबाउ यहाँ चाहिँ एकजना भाइ आउनु भएको छ। अनि बडाबाउ चाहिँ घर जानु हुँदैछ। बडाबाउ बाई बाई, फेरि भोलि भेटौँ बडाबाउ, बाई बाई। बाबा मम्मी चाहिँ उता पसल जानुभएको रहेछ। बाबा चाहिँ हुनुहुन्न घरमा, म चाहिँ एक्लै छु घरमा चाहिँ। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि मलाई माया सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरका यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।